राष्ट्रिय स्वतन्त्र पार्टी यो एउटा अभियान हो, एउटा विचार हो। रवि लामिछाने अब एउटा व्यक्ति रहेन। रवि लामिछानेले यो देशका धेरै कारागारमा बसेकाहरूलाई उद्धार गर्नुभयो, धेरै चेलीबेटीलाई उद्धार गर्नुभयो र धेरै नेपालीलाई केही आशा र भरोसाको एउटा त्यो एउटा विचार बोकेर राजनीतिमा प्रवेश गर्नुभयो। तर यो देशमा लामो समयदेखि यो देशलाई यो ठाउँमा पुर्याउने, आज पनि 21औं शताब्दीको यो प्रविधिको युगमा हामीहरू आज पनि पानीको लडाइँ गर्नुपर्ने, स्वास्थ्यमा शिक्षामा लडाइँ गर्नुपर्ने यो अवस्था पुर्याउनेहरूलाई रवि लामिछाने आफैलाई आज पूर्वपक्षको लागि थुनामा राखिरहेको छ। साथीहरू, मैले भन्ने गरेको छु, यो रवि लामिछाने माथि राजनीतिक प्रतिशोध भएको भन्ने कुरा अब रासोपाका नेताले, रासोपाका शुभचिन्तकहरूले भन्नु पर्दैन। अब त स्वदेशी नेपाली मात्रै होइन साथी हो, यो देशमा एउटा नयाँ लिडर जन्मिएको थियो र त्यो लिडरलाई अगाडि बढ्न दिएन, सुशासन कायम गर्न दिएन, भ्रष्टाचारको अन्त्य गर्ने जुन एउटा अभियान बोकेर हिँडेको थियो त्यसलाई अगाडि बढ्न दिएन भनेर संसारले हेरिरहेको छ। जसले यो देशलाई नेपालको समृद्धिको लागि, नेपालको सुशासनको लागि, नेपालको हितको लागि सोचिरहेको अब नेपालीले मात्रै होइन, विदेशीले पनि चिनिसकेका छन्, बुझिसकेका छन् कि राष्ट्रिय स्वतन्त्र पार्टीका आदरणीय सभापतिमाथि राजनीतिक प्रतिशोध भएको कुरा स्थापित भएको छ। यसको लडाइँ, यसलाई जित्नुपर्ने भनेको अब मतमा तपाईँहरूले मतदान गरेर, त्यो मतदान भनेको लगानी हो साथी हो। हाम्रा बाहरूले, हाम्रा हजुरबाहरूले गरेको लगानी कति सदुपयोग भयो, कति दुरुपयोग भयो, तपाईँ हामीले भोगिरहेका छौँ। अब तपाईँ हामीले गरेको एउटा मत दुरुपयोग हुने छैन साथी हो। 12 लाखभन्दा बढी जनताले, मतदाताले दिएको मतको सदुपयोग गर्न हामी अहोरात्र खटिरहेका छौँ। तर हामीलाई मात्र होइन, ती 12 लाखभन्दा बढी जनतालाई अपमान गरिरहेको छ यो सरकारले। अब हामीलाई 19 जनालाई, 21 जनालाई होइन साथी हो, ती 12 लाखभन्दा बढी जनतालाई अपमान त्यो दिनसम्म गर्नेछन् जुन दिनसम्म हामीले त्यो मतपेटिका राख्दैनौँ। जब मतपेटिका राख्छौँ त्यो मतपेटिकामा सबै घन्टीका छापहरू लाग्नेछन् र त्यो दिन एक दिन यस्तो दिन आउनेछ। उनीहरूलाई मैले त भन्ने गरेको थिएँ, यो देशमा कुनै बेला धेरै जेलहरू बनाउनु पर्ला, तर पछिल्लो समय लाग्यो हामी त ओपन बोर्डरमा छौँ, जेल बनाउने पैसा नै बच्ने रहेछ, भ्रष्टाचारीहरू त ओपन बोर्डरबाट भागाभाग गर्ने रहेछन् जब हाम्रो उपस्थिति हुन्छ। त्यस कारणले साथी हो, यो एउटा शुद्ध मनले अनि जनताको त्यो पीडा, जनतामा भएको त्यो कुशासन अनि यो देशमा भएको भ्रष्टाचारको अन्त्य गर्छु भनेर आउँदै गर्दा हामीमाथि जुन प्रतिशोध साधिएको छ, हामीलाई लखट्ने जुन प्रयास गरिएको छ, अब यसको साथी जनता छन्। त्यस कारणले जनता नै जनार्दन हुन्। जनताले गर्ने अन्तिम निर्णय नै त्यो निर्णय हुनेछ जसले यो देश समृद्ध बनाउनेछ। त्यस कारणले म फेरि एकपटक भन्छु, स्वदेशमा रहनुहुने तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीले यो अभियानलाई 3 वर्ष पुरा गर्नलाई अहोरात्र खट्नुभयो, सहयोग गर्नुभयो, आफ्नो ठाउँबाट जसले जे सक्नुहुन्छ त्यो सहयोग गर्नुभयो, उहाँहरू सबैप्रति एकमुष्ट धन्यवाद दिन चाहन्छु आजसम्मको यहाँहरूको साथ र समर्थनको लागि। र आजबाट अझ महत्त्वपूर्ण जिम्मेवारीमा हामी पुगेका छौँ, चौथो वर्ष प्रवेश गरेका छौँ। त्यस कारणले हाम्रो जिम्मेवारी अझ बढेको छ। साथीहरू, हामीलाई यो देशमा सुशासन कायम गरेरै, भ्रष्टाचार अन्त्य गरेरै छाड्ने त्यो एउटा प्रतिबद्धता लिएर आएको हुनाले तपाईँहरूको साथ र समर्थन बिना यो सम्भव छैन।